नमस्कार दर्शकवृन्द, र विशेष गरी आज यहाँ दार्जिलिङमा बिरामीको निम्ति अर्थ सङ्ग्रह गर्न हिमालयन वेलफेयर अर्गनाइजेसनका सम्पूर्ण टिम यहाँ रहेको छ र विशेष गरी 8 माइल राजाअड्डा निवासी श्री आनन्द छेत्री साथै कालिम्पोङ सिङ्जी निवासी श्रीमती तुलसी मगरको दुवैवटा मृगौलाले काम नगर्ने यानि कि मृगौला पीडित भएको कारणले गर्दाखेरि उहाँहरूको निम्ति हिमालयन वेलफेयर अर्गनाइजेसनले गुहार लगाउँदैछन् भने विगतका दिनहरूमा उहाँहरूले अन्य जग्गामा अर्थ सङ्ग्रह गर्दै थिए भने आज यहाँ दार्जिलिङ प्लान्टर्स नजिकमा उहाँहरूले अर्थ सङ्ग्रह गर्ने क्याम्प लगाइरहेका छन्। हजुरहरूलाई बिन्ती अथवा आग्रह पनि गर्न चाहन्छौँ, जो जतिले हेरिरहनु भएको छ कृपया यसलाई सेयर लाइक गरिदिनु होला, किनभने सेवा थुप्रै तरिकाको हुन्छ, तन मन धन वचन र यी चार मध्येमा तपाईँहरूको कुनै पनि एउटा सेवा यहाँ राख्नुहोला। र जति पनि देश विदेशबाट हेर्नु भइरहेका हाम्रा गोर्खाली नेपालीहरू हुनुहुन्छ, हजुरहरूको मन ठुलो छ, हजुरहरूले सदैव दिन यहाँ पीडित जो बिरामीहरू हुनुहुन्छ उहाँहरूलाई जहिले पनि तपाईँहरूको सहयोगले फेरि पनि नयाँ जीवन अथवा उहाँको घरमा खुसी भर्ने काम गरिरहनु भएको छ। दर्शकवृन्द, हजुरहरूमाझ हामी यस्तै यस्तै कार्यक्रमहरू लिएर उपस्थित हुनेछौँ, किनभने एक थुकी सुकी हजार थुकी नदी भनेर भनिन्छ र थोपा थोपाले नै घैला भरिन्छ। ती घैलाको माध्यम तपाईँहरू हुनुहुन्छ र तपाईँहरूले जति सक्दो उहाँहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी पूर्ण अपेक्षा साँच्दछौँ। र उहाँको जति पनि ब्याङ्क एकाउन्ट, जिपे अथवा गुगल पे र सम्पूर्ण उहाँको जानकारी हामी डिस्क्रिप्सनमा राखेका छौँ। र आजको जुन कार्यक्रमहरू छ र कस्तो तरिकाले अर्थ सङ्ग्रह गर्दैछन् भन्ने यो कार्यक्रम तपाईँहरूमाझ राख्न गएको छु। धन्यवाद। र दर्शकवृन्द, आजको भिड पनि उत्तिकै छ, यहाँनिर देखिरहनु भएको छ है। र यहाँनिर डोनेसन 10 रुपियाँ 20 रुपियाँ सबैको सहयोग भइरहेको छ, हेर्न सक्नुहुनेछ तपाईँले। यहाँ हिमालयन वेलफेयर अर्गनाइजेसनको सम्पूर्ण टिम यहाँ उपस्थित छन् र आज जुन क्याम्प छ यो क्याम्प दुई जग्गा लगाएको छ। र दर्शकवृन्द, यहाँनिर हेरिरहनु भएको छ, यहाँनिर एक बुढा बाबु अनि छोरी जो चाहिँ एउटा गीत गाएर अर्थ सङ्ग्रह नै गरिरहेको छ। यो जिन्दगी यो जीवन चलाउनको निम्ति थुप्रै समस्या र साधनाहरू गर्नुपर्छ। त्यस्तो प्रकारले यहाँनिर हेरिरहनु भएको छ, जो हामीले अर्थ सङ्ग्रह गर्दा गर्दै नजिकको जग्गामै बसेर उहाँहरूले पनि आफ्नो जीविका र आफ्नो जीवन चलाउनको निम्ति उहाँहरूले यसरी अर्थ सङ्ग्रह गरिरहेका छन्।
हजुर, एसएचजीको 3 जना छ।
डोनेसन गरिदिनुहोस् न।
ठिकै छ अहिले फिलहाल नि।
र दर्शकवृन्द, यहाँनिर हेरिरहनु भएको छ हिमालयन वेलफेयर अर्गनाइजेसनको जहाँ क्याम्प राखेको थियो त्यो क्याम्प राखेको नजदिक अथवा सराउन्डिङ एरिया सासानो दोकानहरूमा पनि अर्थ सङ्ग्रह गर्ने काम गरिरहेका छन्। र उहाँको जति पनि हिमालयन वेलफेयर अर्गनाइजेसनको टिमहरू छन् उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र यो अर्थ सङ्ग्रह कहाँ कहाँ गरेर कस्तो तरिकाले गरेका छन् भन्ने विषयमा उहाँहरूसँग बात गर्नेछौँ। नमस्कार दिदी, हजुरलाई हाम्रो एचजी न्युजमा स्वागत छ है। र विशेष गरी आज यहाँनिर डोनेसन ड्राइभ गरिरहेका छन्, यो एउटा हामीले विशेष जानकारी दिइसकेका छौँ, तर तपाईँले पनि आफ्नो मुखरबिन्दबाट पूर्ण हाम्रो यहाँ जति पनि श्रोताहरू छन्, दर्शकवृन्दहरू छन्, उहाँहरूलाई जानकारी गराइदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दछु। विशेष गरी आज कहाँको बिरामीको निम्ति चाहिँ तपाईँले यो डोनेसन ड्राइभ गरिरहनु भएको छ?
एकजना कालिम्पोङ अनि एकजना सोनादा राजाहट्टा।
सोनादा है, सोनादा राजाहट्टा भन्नुभएको छ है।
राजाहट्टा।
र यो डोनेसन ड्राइभ चाहिँ तपाईँहरूले कस्तो तरिकाले गरिरहनु भएको छ?
आज हामीले हिमालयन वेलफेयर अर्गनाइजेसनको है तत्त्वावधानमा हामीले दार्जिलिङमा आज हामीले दुईजना किडनी पेसेन्टको लागि चाहिँ डोनेसन ड्राइभ गरिरहेको छ है। र आज यसरी पानी धेरै परेकोले गर्दा यहाँको वेदर अलिक बिग्रेकोले गर्दा है हामीलाई धेरै समस्या भइरहेछ। तर पनि हामीले यहाँनिर यस्तो पानी झरी पनि नभनिकन दुईजना पेसेन्टहरूको लागि हामीले यहाँ डोनेसन ड्राइभ गरिरहेको छौँ। मेरो यहाँ साथीहरू पनि छ, हिमालयन वेलफेयर अर्गनाइजेसनको साथीहरू, यहाँ दाजुहरू हुनुहुन्छ, यहाँ बहिनीहरू साथीहरू सबैजना। अनि जति पनि यो च्यानल हेरेर बस्नुभएको छ है सबैजनालाई हामीले यो अगुवै जानकारी त दिएकै छौँ, तर पनि दुईजना बिमारीहरूको लागि तपाईँहरूले पनि च्यानल हेरेर बस्ने यो भिडियो मार्फत है, यो च्यानल मार्फत तपाईँहरूले पनि बिमारीहरूको लागि डोनेसनहरू दिनुहुन्छ भन्ने है आशा राखेको छौँ। साथै हामी रिक्वेस्ट पनि गर्दछौँ, अकाउन्ट नम्बरहरू पनि हामीले हालिदिएका छौँ र तपाईँहरूको अलिकति पैसाको सहयोगले है यो बिमारीहरूको ज्यान बाँच्छ भने है हामीले त्यो ठुलो आशा राखेका छौँ। र तपाईँहरूले पनि अलिअलि भए पनि डोनेसन दिनुहुन्छ भन्ने हामी यहाँ हिमालय वेलफेयर अर्गनाइजेसनबाट तपाईँहरूलाई रिक्वेस्ट गर्दछौँ, साथै बिन्ती पनि टक्राउँदछु।
दर्शकवृन्द, यहाँनिर हेरिरहनु छ कतिजनाले यहाँनिर सहयोग, एउटा आर्थिक सहयोग गरिरहेका छन् भने कतिजना अनलाइन पेमेन्ट पनि गरिरहेका छन्। यहाँनिर हेरिन सक्नुभएको छ, गुगल पेमेन्ट उहाँले गरिरहनु भएको छ।
ट्री साला ट्रिज भन्दैछ नि आउँदैन।
कालिम्पोङ र सोनादा।
हुन्छ, thank you बहिनी। Thank you दिदी।
र दर्शकवृन्द, यहाँनिर हेर्न सक्नुहुन्छ यो पानीमा पनि यति साह्रो भिजिरहेको छ बिचरा।
फोनहरू भन्दा पनि उयो हुन्छ।
भयो है।
साह्रो पर्छ है उसलाई।
दर्शकवृन्द, यहाँनिर देखिरहनु भएको छ तपाईँहरूले, नानीहरूले पनि यहाँनिर सहयोग गरिरहेको छ है। सानसानो नानी स्टुडेन्टहरूले पनि यहाँ सहयोग गरिरहनु भएको छ।
हल्का गरिदिनु न डोनेसन दिदी, हल्का डोनेसन गरिदिनु न हल्का।
नमस्कार है, म अधीर राई, हिमालयन वेलफेयर अर्गनाइजेसन सहसचिव र तपाईँहरूलाई विशेष यसरी आउनुको मुख्य उद्देश्य हामीले यहाँ बिरामी आनन्द छेत्री जो मृगौला रोगी हुनुहुन्छ, दुवै मृगौला उहाँको खराब भइसकेको छ र सोनादा राजा हट्टा निवासी हुनुहुन्छ। त्यसरी नै तुलसी मगर जो कालिम्पोङ सिङ्जी निवासी हुनुहुन्छ, उहाँको पनि दुवैवटा मृगौला फेल भइसकेकोले गर्दाखेरि उहाँहरूको दुईवटा मृगौला प्रत्यारोपण यानि ट्रान्सप्लान्ट गर्नुपर्ने हुनाले यी दुई बिरामीको हामीले यसरी जग्गा जग्गा आर्थिक सङ्ग्रह यानि डोनेसन क्याम्पहरू गरिरहेका छौँ। यसै क्रममा हाम्रो आज 20 मई अनि भोलि 21 मईको दिन यहाँ दार्जिलिङ बजारमा भइरहेको छ भने आगामी दिनमा हामी विभिन्न ठाउँहरूमा थुम्काहरूमा जस्तै कालिम्पोङ, मिरिक, खरसाङहरूमा हामी गर्नेछौँ, जसको हामी अगुवाई तपाईँहरूलाई जानकारी दिनेछौँ। र विशेष भन्नुपर्दाखेरि आज हामीले यहाँ डोनेसन उठाउने क्रममा हामीले धेरै व्यक्तिहरूबाट, त्यस्ता व्यक्तिहरू जसले हामीलाई डोनेसन दिएर यसरी बिरामीहरूको उपचारको निम्ति सघाउ पुर्याइरहेको छ, उहाँहरूको मुखरबिन्दुबाट हामीले के सुन्न पाइरहेको छौँ भन्दाखेरि धेरै मान्छेले फ्रड तरिकाले उठाएर फेसबुक मिडियाहरूको माध्यमद्वारा त्यहाँबाट डाटा निकालेर विभिन्न बिरामीहरूको नाम गरेर फ्रड तरिकाले डोनेसन उठाइरहेको हामीले सुन्नमा आइरहेको छ। यो मान्छे त हामीले पहिला देखेको, फल्नाहरूले उठाइरहेको छ या ढिस्काहरूले उठाइरहेको छ भन्ने। त्यसैले गर्दाखेरि हामी तपाईँहरूलाई एउटा यो माध्यमबाट, यो भिडियो माध्यमबाट हामी जागरुक गराउँदछौँ कि तपाईँहरूले डोनेसन दिनु अघि तपाईँहरूले यहाँ रहेको टेबलमा ती बिमारीको जानकारी लिनुहोस् अनि त्यो जानकारी सँगसँगै यो बिमारीहरूको कसले पैसा उठाइरहेको छ, जस्तो एनजिओ हो भने उहाँको रेजिस्ट्रेसन नम्बरहरू तपाईँहरूले चेक गर्नुहोस् अनि विभिन्न उहाँहरूको कागजपत्रहरू चेक गरेर मात्र तपाईँहरूले यसरी बिमारीलाई सघाउ पुर्याउनुहोस्। किन भन्दाखेरि आजको दिनमा धेरै मान्छेहरू अगाडि आएर यसरी बिमारीहरूको नाम गरेर नराम्रो तरिकाले पैसा उठाएर मान्छेलाई छक्काइरहेको छ है, भड्काइरहेको छ, घुमाइरहेको छ। अब हाम्रो मान्छे बिमारीको नाम गर्दाखेरि र हाम्रो मान्छे है बिरामी भनेपछि, किडनी पेसेन्ट भनेपछि, हार्ट पेसेन्ट भनेपछि हाम्रो मान्छेमा एउटा माया जाग्छ, एउटा ह्युमेनिटी जाग्छ अनि हामी छिट्टो सेन्टिमेन्टल ब्ल्याकमेल हुन्छौँ। त्यसले गर्दा हामीले केही नहेरी हामी डोनेसन गर्छौँ। त्यसले गर्दाखेरि आज हामीलाई, हामी एनजिओहरू जसले चाहिँ आज हामीले विभिन्न बिमारीहरूको, हामीले लास्ट इयर पनि हामीले दुईजना बिमारीको गरेको थियौँ, यस वर्ष पनि गर्दैछौँ, आगामी दिनमा पनि गर्छौँ र हामीलाई आगामी दिनमा गर्नु एकदमै अप्ठ्यारो हुँदैछ। त्यसरी मान्छेले हाम्रो नाम गरेर या त उनीहरूले नै बिमारीको विभिन्न फेसबुक माध्यमबाट फोटो या त उनीहरूको डाटा कलेक्ट गरेर फ्रड तरिकाले कलेक्सन गरेर उहाँहरूले नराम्रो तरिकाले मान्छेलाई झुक्काइरहेको छ। त्यसले गर्दाखेरि जति पनि हामीलाई यसरी बाटोमा हामीलाई सहयोग गर्ने है, सहृदय हामीलाई जो थ्रु गुगल पे ब्याङ्कमा हालिदिएर अनि हामीलाई यसरी जग्गा जग्गा सहयोग गर्ने जति पनि हामीलाई ती सहयोगकर्ताहरूलाई हामी अपिल गर्दछौँ कि तपाईँले अब उसो चाहिँ यी बिरामीहरूको निम्ति जुन चाहिँ तपाईँले धनराशि दिनुहुन्छ त्यो दिन अघि चाहिँ तपाईँले आफै आएर, चाहे तपाईँले 10 रुपियाँ किन नदिनुहोस्, तपाईँले पहिला चाहिँ उहाँको कागजपत्र कहाँको हो अनि कुन चाहिँ एनजिओले कलेक्सन गरिरहेको छ अनि बिरामी कहाँ छ, कुन चाहिँ हस्पिटलमा ट्रिटमेन्ट चलिरहेको छ अनि त्यो एनजिओको रेजिस्ट्रेसन छ कि छैन, छ भने के कस्तो छ कागजपत्रहरू हेरेर मात्रै तपाईँले सहृदय सहयोग गरिदिनु हुन हामी अपिल गर्दछौँ। साथसाथै अहिले वर्तमानमा हामीले आनन्द छेत्री जो 28 वर्षको एउटा युवा हुनुहुन्छ, जसले जो ब्याचलर केटा हुनुहुन्छ, उहाँ अहिले दुवैवटा किडनी बिग्रिएर मतिगढामा एउटा निजी एउटा रुम लिएर डायलिसिस गराइरहेको छ भने तुलसी मगर जो सिङजी कालिम्पोङ निवासी हुनुहुन्छ, उहाँको घरेलु अवस्था एकदमै नाजुक छ र यो दुईजनाको हामीले हिमालयन वेलफेयर अर्गनाइजेसन है को माध्यमबाट हामीले विभिन्न जग्गाहरूमा हामीले यसरी आर्थिक सङ्ग्रह गरिरहेका छौँ। तसर्थ आउनुहोस्, हामीसित जुड्नुहोस् अनि हामीलाई यी दुई बिमारीको सुस्वास्थ्य फर्काइ ल्याउनमा भरपुर सहयोग गर्नुमा तपाईँले मद्दत पुर्याउनुहुन्छ भन्ने हामी आशा राख्दछौँ। धन्यवाद।